हेलो एभ्रिवान, म चाहिँ अहिले जङ्गलमा छु। जङ्गलदेखि बोल्दैछु म। जङ्गल चाहिँ किन आएको भन्नुहुन्छ भने म चाहिँ सुँगुरको चारो काट्नु आएको। अनि चारो काटेर घर लानुपर्ने छ आज मैले। के कस्तो हुन्छ म भिडियो राख्नेछु है त, हेर्दै गर्नुहोला। अनि अहिले चाहिँ म जङ्गलमै आएको छु, खोलामा आइपुगेँ, हाम्रो घर छेउको खोलामा। अनि चारो खोज्नुपर्ने छ। सो यस्तो छ है त। अनि गाइज, हिजो चाहिँ म चारो काट्दै गर्दाखेरि घर आउनुपर्ने भयो एक्कासी। अनि त्यसले गर्दा चाहिँ चारो मेरो पुरा भएन। त्यसको लागि आज म जान लागेको फेरि। यो छ मसँग हँसिया। अनि यो अनि घर चाहिँ मैले ताला लक गरेँ। एकदम बिहानको बेला छ, घाम लागिरहेछ, एकदम मौसम राम्रो छ आजको, क्लियर मौसम छ। म घाँस चारो लिएर आउने छु। आज म चारो कसरी काट्छु, कहाँ काटेँ त्यो पनि मजाले देखाउँछु ल। हिजो त मैले देखाउनु पाइनँ, अलिक हतार हतार थियो। आज चाहिँ मैले हिजो कहाँ काटेँ र आज कहाँ काट्ने छु त्यो देखाउने छु। सो म चाहिँ यो पुलमा आइपुगेँ। अनि यो चाहिँ हाम्रो घरभन्दा अलिकति माथिल्लोतिरको पुल हो। अनि यहाँ देख्न सक्नुहुन्छ गाउँ। अनि मैले चाहिँ हिजो यो साइडमा चारो खोजेको थिएँ, आज पनि त्यतै खोज्ने छु है त। यस्तो छ, मैले चारो खोजेको ठाउँ चाहिँ यहाँ हो। यताबाट चाहिँ म चारो खोज्ने छु। अनि यता चाहिँ म आउँदैछु। यहाँ चाहिँ पानी छ नि त, पानी छ। यहाँ तलदेखि चाहिँ पस्ने ठाउँ मजाको छ, त्यही भएर चाहिँ मैले हिजो यतैतिर खोजेको। आजको मेरो चारो खोज्ने स्पोट चाहिँ यहाँ हो। यहाँ एकदमै प्याङ्री छ धेरै। अनि म चाहिँ यसरी यो खोलाको किनारै किनारै यहाँ ढुङ्गा भएको ठाउँबाट चाहिँ यता कट्ने छु यसरी। अनि यहाँ चाहिँ ढुङ्गाहरू भएकोले अब यहाँ यसरी राखेर, यहाँ राखेर अनि जानुपर्ने हुन्छ। गाइस, म चाहिँ यो पुल, यो फेन्सिङको बारमाथि चढिसकेँ। यताको दृश्य चाहिँ यस्तो छ। अनि यो चाहिँ हाम्रो घर छेउको होली हो। यहाँ चाहिँ बर्खामा यहाँसम्म हुन्छ पानी, हिउँदोमा चाहिँ अहिले त्यस्तो छ। अनि यहाँ हेर्नुहोस्, यो हिजो मैले काटेको, यहाँ अहिले यति धेरै प्याङ्री छ। यही प्याङ्री चाहिँ सुँगुरले मजाले खान्छ क्या, हाम्रो सुँगुरले। अनि त्यही भएर चाहिँ काट्न आएको छु। सो यस्तो छ है त। सो गाइस, मैले चाहिँ यहाँ चारो भेला पारेँ। अनि यहाँ पनि मैले भरिसकेको छु। अब यो पनि भराएर चाहिँ अनि जानुपर्ने हुन्छ है त। सो गाइस, मैले चाहिँ चारो ल्याइसकेको छु। अनि अब यसलाई चाहिँ काटेर पकाउनु पर्ने हुन्छ। अनि यसरी हामीले चाहिँ भुस हालेर आगो बालेको छौँ। अनि यहीँ हामीले चारो पकाउने हो। यहाँ चाहिँ काठको भुस हाल्नुपर्छ। अनि काठको भुस चाहिँ यसरी चलाएपछि चाहिँ आगो बलिरहन्छ, पाकिरहन्छ। आगो दाउरा एउटा मात्रै लाउँदा हुन्छ। यसरी चाहिँ मैले यहाँ हिजो चारो पकाएर राखेको थिएँ। अब त्यो चारो लिएर चाहिँ म सुँगुरलाई हाल्न जाँदैछु। अनि मेरो सुँगुर पनि देखाउँछु है त। अहिले चाहिँ हाम्रो खाना पाक्दैछ यहाँ। सो यस्तो छ है त। सो गाइस, यो चाहिँ हिजो मैले पकाएर राखेको चारो। अनि यसलाई चाहिँ मैले अब सुँगुरलाई लगेर दिनेछु। यसलाई म फिटेर अनि रेडी गर्नेछु है त। ल, यसरी चाहिँ हाल्नुपर्ने हुन्छ। सो मैले चारो हालिसकेँ। अनि अब यहाँ छ हाम्रो भुस, भुस पनि मिसाएर दिनुपर्ने हुन्छ। यसरी यति भुस लाउने। अनि यहाँ छ हाम्रो कट, यो चाहिँ रक्सी पारेको कट हो गाइस। चाहिँ अलिक फिटेर निकाल्नुपर्ने हुन्छ। यति लाएर चाहिँ अनि पानी पनि मिक्स गरेर चाहिँ, जाडो छ नि त यतिखेर, सुँगुरलाई पनि तातो पानीमै दिने गरेको छौँ हामीले चाहिँ चारो। अनि यो म लिएर जान्छु अनि मेरो सुँगुर देखाउँछु है त। सो गाइस, म चाहिँ चारो लिएर चाहिँ अनि जाँदैछु। यस्तो छ है त। हाम्रो सुँगुर राखेको ठाउँ चाहिँ यता छ, यता छ सुँगुर राखेको। अनि यहाँ चाहिँ हाम्रो कुखुराहरू छ। म कुखुरा देखाउँछु ल। हाम्रो कुखुरा यहाँको, अनि यो लोकल कुखुरा हो हाम्रो।
ऊ त्यहाँ पर हाम्रो सानो बगान सागबारी। हेलो, आयो तेरो भात, अब खान्छस्। सो गाइस, यो चाहिँ हाम्रो सुँगुर। अनि यसलाई चाहिँ चारो एकैचोटिमा भाँडामा आँट्दैन नि त, धेरै दिनुपर्छ। अनि रुँगेर चाहिँ खुवाउनु पर्ने हुन्छ। अनि यसले खाँदैछ, यस्तो छ है त। सो गाइस, मेरो भिडियो चाहिँ जङ्गलबाट सुरु भएको थियो, जङ्गलमा एन्ड गर्छु। मेरो सुँगुरले चाहिँ चारो खाँदैछ। अनि यहाँसम्म हेरिदिनु भएकोमा धन्यवाद। भेट्छु अर्को नयाँ भ्लगमा, तबसम्मको लागि बिदा चाहन्छु। त्योभन्दा पहिला चाहिँ हजुरहरूले भिडियो एन्ड गर्नुभन्दा पहिला एक लाइक चाहिँ गरिदिनुहोस् होला है त। समय मिल्छ भने कमेन्ट पनि छोडिदिँदा हुन्छ। सो यस्तो छ है त, ल बाई बाई।